मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन। अविरल वर्षासँगै पहिरो खस्दा देशका विभिन्न राजमार्ग अवरुद्ध। सूचना तथा प्रसारण विभागबाट अनलाइन संचार माध्यमको दर्ता र नवीकरण सुरु। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता रहेको आयोगद्वारा जानकारी। र अफ्रिकी राष्ट्र हाइटी र जमाइकामा मेलिसा आँधीका कारण 49 जनाको मृत्यु। अब समाचार विस्तारमा। मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन भएका छन्। लोघे कर दामोदर कुण्ड 4 याराबाट दामोदर कुण्ड हुँदै सरिबुङ पास हुँदै मनाङको फो गाउँ निस्किने क्रममा हिमपातका कारण मंगलबारदेखि 3 जना अस्ट्रियन नागरिक सहित 11 जना नेपाली पथ प्रदर्शक सम्पर्कविहीन भएका हुन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले उहाँहरू हिजो साँझदेखि सम्पर्कविहीन हुनुभएको सूचना प्राप्त भएको बताउनुभयो। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको सीमावर्ती दामोदर कुण्ड क्षेत्रको मुस्ताङ मनाङ सरिबुङ पास समुद्री सतहदेखि 6000 मिटर उचाइमा पर्दछ। त्यहाँ भारी हिमपात भएकाले विदेशी पदयात्री सहित 14 जनाको टोली सम्पर्कविहीन भएको उहाँले बताउनुभयो। देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवासभा खण्ड पाँचथरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रेपलाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङ लामु राजमार्ग र नेपाल चीन जोड्ने पुल मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। त्यसैगरी पहिरोले मेची राजमार्ग, जोमसोम कोरोला सडक खण्ड, म्याग्दीमा बेनी दरबाङ सडक खण्ड र अर्घाखाँचीको सन्धिखर्च गोरुसिंगे सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। अविरल वर्षाले देशका विभिन्न स्थानमा कृषकहरूले लगाएको धान बालीमा क्षति पुर्याएको छ। काटिएको र काट्न तयार रहेको बाली पानीले क्षति पुर्याएपछि कृषकहरू चिन्तित भएका छन्। उदयपुरमा बेमौसमी वर्षाका कारण 1000 हेक्टर भन्दा धेरै धान खेतीमा क्षति पुगेको छ। बंगालको खाडीबाट उत्पन्न मोन्था चक्रवातको प्रभावले भएको बेमौसमी वर्षा र वर्षासँगै आएको हावाहुरीका कारण 1000 हेक्टर भन्दा बढी धान खेतीमा क्षति पुगेको जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। सरकारले अनलाइन संचार माध्यमको दर्ता र नवीकरण सूचना तथा प्रसारण विभागबाटै सुरु गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी संशोधित नियमावली राजपत्रमा प्रकाशित भएसँगै विभागले आजैबाट अनलाइन संचार माध्यमको दर्ता र नवीकरण प्रक्रिया सुरु गरेको विभागका महानिर्देशक उदयबहादुर राणा मगरले जानकारी दिनुभयो। यससँगै लामो समयदेखि दर्ता र नवीकरण रोकिएका अनलाइन संचार माध्यमलाई सहज भएको छ। अनलाइन मार्फत नै दर्ता र नवीकरण गर्न सकिने र प्रमाणपत्र लिनु परेमा विभागमा भौतिक रूपमा उपस्थित हुनुपर्ने विभागले उल्लेख गरेको छ। नेपाल राजपत्रमा आज प्रकाशित सूचना अनुसार नेपाल सरकारले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी गरेको छ। उक्त नियमावलीमा अनलाइन संचार माध्यम दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। अनलाइन संचार माध्यम दर्ता तथा नवीकरणका लागि आवश्यक पर्ने कागजातका लागि विभागको वेबसाइटमा राखिएको छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 मा भएको व्यवस्था र सोही व्यवस्थाका आधारमा तयार पारिएको चेकलिस्टबाट जानकारी लिन पनि विभागले अनुरोध गरेको छ। छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2049लाई संशोधन गरी छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 जारी भएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। बैठक आइतबारसम्मका लागि स्थगित भएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। गत असोज 28 गतेदेखि सुरु भएको सो बैठक यही कार्तिक 1 गते स्थगित भएपछि पुनः कार्तिक 13 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको थियो। गत असोज 28 गते पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गरी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएसँगै स्थगित भएको बैठक असोज 30 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको थियो। भिजिट भिजाका नाममा हुने गरेका गलत क्रियाकलाप नियन्त्रण गरी अध्यागमन प्रशासनमा सुशासन तथा व्यावसायिकता प्रवर्धन गर्न हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड र विभिन्न समयमा जारी प्रावधान खारेज गरिएको छ। अध्यागमन विभागद्वारा आज आयोजित पत्रकार सम्मेलनमा भिजिट भिजामा प्रस्थान गर्ने व्यक्तिले राहदानी प्रवेशाज्ञा, हवाई टिकट र घोषणाको कागजात पेश गरेमा प्रस्थान अनुमति दिने सहज प्रावधान सम्बन्धी मन्त्री स्तरीय निर्णय भएको जानकारी दिइएको छ। भिजिट भिसामा रहने यात्रुले कम्तीमा 6 महिना वैध अवधि भएको राहदानी, सम्बन्धित देशको प्रवेशाज्ञा, प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट र आफू भ्रमण गर्ने प्रयोजनको आवश्यक कागजात साथमा रहेको तथा सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा गरे हुनेछ। हाल कार्यान्वयनमा रहेको 6 बुँदे मापदण्ड पुनरावलोकन गर्न समेत सिफारिश गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुनुहुने भएको छ। कतारका अमीर शेख तमीम बिन अहमद अल्थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ सम्मेलनमा सहभागी हुन लाग्नु भएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। औपचारिक भ्रमणका लागि राष्ट्रपतिको टोली यही कार्तिक 17 गते त्यसतर्फ प्रस्थान गर्नेछ। पौडेलले सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्नुहुनेछ। भ्रमणका बारेमा जानकारी दिन आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव राईले 13 वर्षपछि हुन लागेको सो दोस्रो सम्मेलनको महत्व र गरिमा अनुरूप नेपालबाट राष्ट्रपतिको सहभागितामा हुन लागेको उल्लेख गर्नुभयो। सम्मेलनका दौरान राष्ट्रपति पौडेलसँग कतारका अमीर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको भेटवार्ता हुनेछ। सड़क सञ्जाल विस्तार भएसँगै बैतडीको तल्लो सोराडका बस्तीहरूमा नेपाली बजारको पहुँच पुगेको छ। विगतमा भारतीय बजारमा मात्रै निर्भर रहेका बैतडीको तल्लो सोराड का स्थानीयवासी सड़क सञ्जाल विस्तारसँगै नेपाली बजारको पहुँच पुगेपछि सहज भएको बताउँछन्। बैतडीबाट संवाददाता कृष्ण विष्टको रिपोर्ट।
बैतडीको तल्लो सोराड क्षेत्रको मेलौली नगरपालिका तथा शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका स्थानीयहरू केही वर्ष अघि भारतीय बजारको भर पर्ने गर्दथे। नेपालतर्फ सडकको पहुँच नपुगेका कारण जनजीवन निकै कष्टकर हुने गर्दथ्यो। पछिल्ला वर्षहरूमा सडकको सहज पहुँच पुग्न थालेपछि खाद्यान्न तथा दैनिक उपभोग्यका सरसामानमा नेपाली बजारको सहज पहुँच पुगेको छ। महाकाली नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा मोलेर भारतीय बजारबाट सरसामान खरिद गर्नुपर्ने बाध्यता अहिले हटेको छ। स्थानीय तहहरूले सडक सञ्जाललाई प्राथमिकता दिएपछि यहाँको जनजीवन नै फेरिएको हो। पञ्चेश्वर गाउँपालिका 2 का स्थानीय तिलक बहादुर चन्द।
हामी सिमनकोटा पनि पाटनबाट पिठमा ल्यायो, अहिले सडक पुग्यो पारिँदैन नै कोही दुःख तली जेदाइ मतलब उपचार नहुने भए मात्रै हामी त हन्दैन नै, अहिले बहुत सुविधा भइरहेछ।
कुनै बेला भारतीय बजारको दबदबाका कारण नेपाली रुपैयाँ समेत नचल्ने तल्लो सोराडमा सडकको पहुँच पुगेपछि पछिल्लो समय भारतीय बजारबाट आयात गरिने सरसामानको मात्रा निकै घटेको छ। भारतीय बजार धाउने बाध्यता हटेपछि निकै सहज महसुस भएको शिवनाथ गाउँपालिका 5 का स्थानीय कालुसिंह साउद बताउनुहुन्छ।
सुविस्ता त अब गाडी पुर्याउने त्यो गाउँ गाउँमा सुविस्ता पर्दो रहेछ।
आजभोलि गाउँ गाउँमा सडक पुगेपछि आफ्नै बजारबाट सामान आउन थालेको पञ्चेश्वर गाउँपालिका 3 का स्थानीय गोपी चन्द बताउनुहुन्छ।
धेरै समस्या थियो र पारबाट मलाई ल्याउँदाखेरि मलाई त्यो पेसपीबाट दसराले तङ्ग गर्ने त्यो मलाई धेरै हुन्थ्यो। आजभोलि यहाँ सडक आउँदाखेरि यहाँ गाउँमा पुगाइदिन्छ।
महाकाली नदीसँग सिमाना जोडिएको पञ्चेश्वर गाउँपालिकामा 150 मिटर ग्रामीण सडक निर्माण भइसकेको छ। गाउँपालिकाका 6वटै वडाका अधिकांश टोलहरूमा सडक सञ्जाल पुगिसकेका छन्। स्थानीय सरकार गठन भएदेखि नै ग्रामीण सडक विस्तारलाई प्राथमिकता दिएको र यसले यहाँको जनजीविकामा टेवा पुर्याएको गाउँपालिकाको दावी छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर चन्द।
दुई तीनवटा टोल मात्रै सडक सञ्जालबाट अलि दूर भएका छन् र बाँकी पञ्चेश्वर गाउँपालिकाका सबै टोलहरूमा सडक सञ्जालले छोएको छ। पहिलेदेखि नै हामी इन्डिया, लोहाघाट, पुल्लदेखि लिएर ड्याम साइडदेखि हामी नुन समेत इन्डियाको खाने गर्छौँ। अहिले चाहिँ हामी नेपाली सामानमा निर्भर छौँ।
दुर्गम क्षेत्रको रूपमा परिभाषित गरिएको बैतडीको तल्लो सोराड क्षेत्र पूर्वाधार निर्माणले सुगममा परिणत भइरहेको छ। विद्युत विस्तार, सडक पूर्वाधारलाई स्थानीय तहले जोड दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको महाकाली करिडोर निर्माणाधीन अवस्थामा छ। यसैगरी प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पाटन पञ्चेश्वर सडक स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ। कृष्ण विष्ट, रेडियो नेपाल, बैतडी।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता देखिएको छ। आयोगका 7वटै प्रदेश र 70वटै जिल्ला निर्वाचन कार्यालयबाट हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म मतदाता नामावली संकलन तथा अद्यावधिक भइरहेको आयोगले जनाएको छ। आयोगले गत असोज 9 गतेदेखि नामावली संकलन गरेकामा यसबीचमा हालसम्म 90,032 जना नागरिकले नाम दर्ता गराएका छन्। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ आदेश जारी गर्दै सरकारसँग लिखित जवाफ मागेको हो। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैरकानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश पनि जारी भएन।
सर्वोच्च अदालतले भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र शान्ति सिंह थापाको बिहिबारको इजलासले उक्त आयोग खारेज गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारको आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य एवं तदारुकता आवश्यक रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले नेपालको कुल जनसंख्याको करिब 38% जनसंख्या आदिवासी जनजाति समुदायको भए पनि उनीहरू सबै क्षेत्रमा पछाडि पारिएको र समान प्रतिनिधित्व नपाएको बताउनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। भूमिगत सिंचाई प्रणाली अन्तर्गत सञ्चालनमा आएका ड्रिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको छ। आकाशे पानीको भर पर्दै आएका र सिंचाई सुविधा पुग्न नसकेका स्थानमा ड्रिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको रिपोर्ट।
आर्थिक वर्ष 2075-76 मा कोशी प्रदेश सरकार मार्फत सञ्चालनमा आएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरले मोरङ, सुनसरी, झापा, इलाम तथा उदयपुर जिल्लामा हालसम्म 114वटा डिप बोरिङ जडान गरी सञ्चालनमा ल्याएको छ। एउटा डिप बोरिङबाट 60 हेक्टर जग्गामा सहजै सिंचाई हुने गरेको छ। एक वर्षदेखि डिप बोरिङ सञ्चालनमा आएपछि खेतबारीमा सिंचाई पुर्याउन निकै सहज भएको रंगेली नगरपालिका 7 का किसान सुगनलाल मण्डलको भनाइ छ।
सञ्चालन भयो, धान पनि राम्रैसित लगाएँ, पानी पटाएर गरेँ, हामीलाई त राम्रै भएको छ। आकाशको पानीको भरमा थियो, पैसा भएको मान्छेले त्यो बोरिङ पनि गाडेको छ। यो बनेपछि त धेरै सजिलो भएको छ।
यसरी 12 महिना डिप बोरिङ सञ्चालनमा आएपछि खाली पर्ती जग्गामा दुई बाली लगाउन सहज भएको अर्का किसान दिनेश मण्डलको भनाइ छ।
यो बोरिङ भयो भने त धेरै फाइदा भयो नि, किसानलाई त पानीको सुविधा भयो। धान र मकै त लिन्छ नि, गहुँ लिन्छ नि, दुई बाली त हुन्छ नि।
प्रदेश सरकारको 97% र किसान समूहको 3% लागत साझेदारीमा जडान गरिने एउटा डिप बोरिङको निर्माण लागत 70 देखि 80 लाख रुपियाँसम्म पर्न आउँछ। भूमिगत सिंचाई प्रणालीप्रति किसानको आकर्षण बढ्न थालेपछि डिप बोरिङ सँगसँगै स्यालो ट्युबवेल जडान कार्यालय समेत तीव्रता दिएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरका हाइड्रोलोजिस्ट तथा सूचना अधिकारी मनोज विष्टको भनाइ छ।
भूमिगत जलस्रोत भनेको किसानको लागि नभई नहुने विकल्पको रूपमा चाहिँ लिने गरिन्छ। कोशी प्रदेश सरकार अन्तर्गत चाहिँ आर्थिक वर्ष 2081-82बाट चाहिँ स्यालो ट्युबवेल जडान कार्यक्रम पनि सुरु गरिएको छ। गत साल 811वटा झापा, मोरङ, सुनसरी, उदयपुर र इलामको केही भागमा गरेर त्यति स्यालो ट्युबवेलहरू जडान गरिएको छ। आर्थिक वर्षमा पनि केही स्यालो ट्युबवेल जडान गर्ने कार्यक्रम रहेको छ।
नियमित सिंचाई नहुने स्थानमा डिप बोरिङ तथा स्यालो ट्युबवेल जडान भएपछि कृषि उत्पादनमा समेत वृद्धि हुन थालेको किसानहरूको भनाइ छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
काठमाडौँ महानगरपालिकाले फोहोर मैला विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अवरोध भएकाले फोहोर मैला घरबाट ननिकाल्न नगरवासीलाई अनुरोध गरेको छ। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले आज एक सूचना जारी गर्दै फोहोर मैला घर तथा कम्पाउन्डमा सुरक्षित तरिकाले राख्न र जथाभावी सड़क तथा सार्वजनिक स्थलमा नफाल्न आग्रह गरेको हो। कामपाले काठमाडौँ उपत्यकाको फोहोर मैला अन्तिम विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जनमा अवरोध भएकाले फोहोर विसर्जन गर्न नसकिएको सूचना मार्फत जानकारी गराएको हो। त्रिभुवन विश्वविद्यालयले अध्ययन विदा उपभोग गरी सेवामा नफर्केका शिक्षक र कर्मचारीलाई सम्पर्क गर्न आग्रह गरेको छ। त्रिवीको अध्ययन विदा सुव्यवस्थापन कार्यान्वयन समितिले आज सूचना जारी गर्दै विदा लिए पश्चात फर्केर सेवा नगर्ने शिक्षक र कर्मचारीलाई 35 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको हो। सूचनामा अध्ययन विदा उपभोग गरी हाजिरी नभएका, शर्त अनुसार पूरा समय काम नगरेका, सेवाबाट हटाइएका, राजीनामा स्वीकृत गरी बजबुजारत नगरेका, राजीनामा पेश गरी स्वीकृत नभएका शिक्षक तथा कर्मचारीलाई 35 दिनभित्र समितिको कार्यालयमा उपस्थित हुन आग्रह गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मेलिसा आँधीका कारण अफ्रिकी मुलुक हाइटी र जमाइकामा 49 जनाको मृत्यु भएको छ। आँधीका कारण हाइटीमा 30 जनाको मृत्यु र 20 जना बेपत्ता रहेका छन् भने जमाइकामा 19 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। एटलान्टिक महासागरबाट प्रति घण्टा 295 किलोमिटरको वेगमा आएको मेलिसा आँधी हालसम्मकै शक्तिशाली आँधीमध्ये एक मानिएको छ। आँधीका कारण जमाइकामा 70% मानिस विद्युत सेवाबाट वञ्चित भएका बताइएको छ। बेलायतका राजा चार्ल्सका भाइ राजकुमार एन्ड्रूले आफ्नो राजकुमार उपाधि गुमाउनु भएको छ। एक नाबालिगलाई यौन व्यवसायमा लगाउन खोजेको आरोपमा दोषी ठहर भएका जेफ्री एप्स्टिनसँग घनिष्ठता भएको देखिएपछि छानबिनमा परेका उहाँले राजकीय आवास रोयल लज पनि छाड्नुपर्नेछ। बकिङहम प्यालेसले हिजो एक विज्ञप्ति जारी गर्दै राजा चार्ल्सका भाइ अब एन्ड माउन्टब्याटन विन्जर नामले मात्रै चिनिने जनाएको छ। बेलायतका प्रधानमन्त्री सर काइमर स्टामरले दरबारको निर्णयप्रति आफ्नो पूर्ण समर्थन रहेको बताउनुभयो। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थमन्त्री रामेश्वर खनालले सरकारले नीतिगत सुधारका कामलाई उच्च प्राथमिकतामा राखेर सुधारका काम अघि बढाएको बताउनु भएको छ। लगानी बोर्डको कार्यालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा शुक्रबार अर्थ मन्त्रालयमा आयोजित संवाद कार्यक्रममा अर्थमन्त्री खनालले लगानी र लगानीकर्ताको सुरक्षाको विषयमा शंका नगर्न स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। छलफलमा गृहमन्त्री ओम प्रकाश अर्यालले निजी क्षेत्रले राखेको सुरक्षा प्रत्याभूतिको विषयलाई गृह मन्त्रालयले गम्भीर रूपमा लिएको बताउनुभयो। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले कुनै पनि निकायमा रोकिएका काम सम्पन्न गर्न तीव्र गतिमा काम गरिरहेको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थामा पर्याप्त लगानी योग्य रकम रहेको हुँदा लगानीका लागि राम्रो अवसर रहेको बताउनुभयो। कार्यक्रममा परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आन्दोलनका क्रममा सार्वजनिक एवं निजी सम्पत्तिमाथि भएको आगजनी, तोडफोड, लुटपाटको घटनाले उद्योगिक व्यवसायहरूलाई अत्यन्त दुखित एवं चिन्तित बनाएको उल्लेख गर्नुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लगानीकर्ता तथा विकासकर्ताहरूका लागि सहज व्यावसायिक वातावरण निर्माण गर्न लगानी बोर्डले सक्रिय भएर काम गरिरहेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा 50 अर्ब 60 करोड बराबर सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्ममा 26 खर्ब 74 अर्ब 4 करोड बराबर रहेको सरकारी ऋण असोज मसान्तसम्म बढेर 27 खर्ब 24 अर्ब 65 करोड बराबर पुगेको छ। हाल तिर्न बाँकी सरकारी ऋण कुल गार्हस्थ उत्पादनको 44.61% बराबर हुन आउँछ। कुल सार्वजनिक ऋणमा असोज मसान्तसम्ममा वैदेशिक ऋणको अंश 53.09% अर्थात् 14 खर्ब 46 अर्ब 58 करोड र आन्तरिक ऋणको अंश 46.91% अर्थात् 12 खर्ब 78 अर्ब 7 करोड बराबर रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा पहिलो त्रैमासमा 1 खर्ब 84 करोड ऋण प्राप्त भइसकेको कार्यालयले जनाएको छ। कैलाली र कञ्चनपुरको 33,520 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्यसहित सुरु भएको महाकाली सिंचाई आयोजनाको प्रगति 18 वर्षमा 27% मात्र भएको छ। 35 अर्ब लागत अनुमान गरिएको आयोजनामा हालसम्म 9 अर्ब मात्र खर्च भएको छ। निर्माण कम्पनीसँग 1 अर्ब 97 करोडको सम्झौता गरेर कैलाली मालाखेतीसम्म 19 किलोमिटर मूल नहर निर्माण विभिन्न 4 चरणमा जारी रहेको आयोजनाले जनाएको छ। हालसम्म मूल नहर अन्तर्गत ब्रह्मदेवदेखि शुक्लाफाँटा नगरपालिकाको फुलेलीसम्म 28.8 किलोमिटर निर्माण सम्पन्न भएको छ। हालसम्म 22वटा शाखा नहरहरू निर्माण सम्पन्न भइसकेको आयोजना प्रमुख योगेन्द्र मिश्रले जानकारी दिनुभयो। सरकारले नेपाल वायु सेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट चयन गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएकी प्रधानमन्त्री सुशीला कार्कीले खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा सिफारिस समिति गठन गर्नुभएको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य प्रति तोला 2700 रुपियाँले बढेर कारोबार भएको छ। बिहिबार प्रति तोला 2,36,300मा कारोबार भएको सुन शुक्रबार बढेर तोलाको 2,39,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अब खेल समाचार अजय बमबाट।
नेपाली राष्ट्रिय फुटबल टोलीको अन्तरिम मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले साधुबाटो स्थित मुख्यालयमा खड्कालाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। सिनियर महिला फुटबल टोलीका पूर्व मुख्य प्रशिक्षक खड्का हाल एन्फामा टेक्निकल डाइरेक्टरका रूपमा कार्यरत हुनुहुन्छ। दोस्रो नेपालगञ्ज राष्ट्रिय पौडी प्रतियोगिता शुक्रबारबाट सुरु भएको छ। नेपालगञ्ज पौडी संघको आयोजनामा जारी प्रतियोगितामा सगरमाथा पौडी क्लब ललितपुरका राजीवन जिरेलले दोहोरो स्वर्ण पदक जितेका छन्। जिरेलले U8 boys 50 metre back stroke र 25 फ्री स्टाइलमा स्वर्ण पदक चुमे। बोइज 50 मिटर ब्याक स्ट्रोकमा आदर्श माध्यमिक विद्यालय नेपालगञ्जका युहान श्रेष्ठ दोस्रो र कोशी प्रदेशका विष्णु पराजुली तेस्रो भए। यसैगरी बोइज 25 मिटर फ्रिस्टाइलमा शिखा एकाडेमी कोलपुर बाँकेका दिप्सन पुन मगरले रजत तथा आदर्श मावि नेपालगञ्जका युवान श्रेष्ठले काँस्य पदक हात पारे। यसैगरी सगरमाथाकै छ्याना महर्जनले U8 girls 25 metre freestyle र ब्याक स्ट्रोङमा स्वर्ण पदक जितिन्। गर्ल्स 25 मिटर फ्रिस्टाइलमा आदर्श माविकी समिध नेउपानेले दोस्रो र शिखा एकाडेमी कोलपुरकी रिचा रेग्मीले तेस्रो स्थान हासिल गरेका छन्। गर्ल्स 25 मिटर ब्याकस्ट्रोकमा आदर्श माविकी समिधि नेउपानेले रजत तथा शिखा एकाडेमी काफिया चलाउनेले रजत पदक जिते। प्रतियोगिता U8, 10, 12, 14 र 17 वर्ष उमेर समूहका साथै खुल्ला गरी 150 भन्दा बढी खेलाडीको सहभागिता छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र मधेस प्रदेशका धेरै स्थानहरूमा, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 16.6 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस, वर्षा 41 मिलिमिटर। काठमाडौँको अधिकतम 19.4 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस, वर्षा 26.8 मिलिमिटर। पोखराको अधिकतम 20.6 डिग्री सेल्सियस, न्यूनतम 18 डिग्री सेल्सियस, वर्षा 36.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 25.7 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस, वर्षा 6.1 मिलिमिटर। नेपालको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुस्ताङ र मनाङ जोड्ने पर्यटकीय पदमार्ग सरिबुङ पास गएका 14 जना पदयात्री 3 दिनदेखि सम्पर्कविहीन। अविरल वर्षासँगै पहिरो खस्दा देशका विभिन्न राजमार्ग अवरुद्ध। सूचना तथा प्रसारण विभागबाट अनलाइन संचार माध्यमको दर्ता र नवीकरण सुरु। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता रहेको आयोगद्वारा जानकारी।
तथा न्यूनचापीय प्रणालीको प्रभावका कारण देशका अधिकांश भागमा वर्षा र बदली भएकामा आज साँझदेखि क्रमिक रूपमा मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका अधिकांश प्रदेशहरूमा वर्षा र हिमपातको सम्भावना रहेको कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रहनेछ भने बाँकी प्रदेशहरूमा साधारणतया बदली रहने महाशाखाको पूर्वानुमान छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षा हुनेछ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा हुने सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा मध्यम हिमपात हुन सक्नेछ। यस्तै ती प्रदेशका केही स्थानमा भारी हिमपात हुने सम्भावना पनि छ। भारी वर्षा र हिमपातको पूर्वानुमान गरिएका स्थानका सर्वसाधारण एवं किसानका साथै यात्रामा निस्किएका तथा सवारी चालकलाई आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। बिहिबार बिहानदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका विविध भेगका प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवा सभा खण्ड, पाँच थरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रेपलाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङलामु राजमार्ग र नेपाल चीन जोड्ने पुल सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। पहिरोले अवरुद्ध जोमसोम कोरला खण्ड र म्याग्दीमा बेनी दरवाङ सडक र अर्घाखाँचीको सन्धिखर्क गोरुसिंगे सडक भने एकतर्फी सञ्चालन भइरहेको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभएको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार अविरल वर्षासँगै आज बिहान 8:40मा इच्छाकामना 5 तुइन खोला पुल नजिकै पहिरो खसेपछि सडकमा यातायात आवागमन अवरुद्ध भएको थियो। सडक विभागको मेसिनले पहिरो पन्साएपछि दुईतर्फी रूपमा यातायात सञ्चालन भएको उहाँले जानकारी दिनुभयो। उक्त सडक खण्डमा पहिरोले उच्च जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। मनास्लु क्षेत्रमा ढुङ्गाले लागेर एक पर्यटक घाइते भएका छन्। घाइते भएका पर्यटक 2 दिनदेखि उद्धारको पर्खाइमा छन्। सुमनुब्री गाउँपालिका 1 सामा गाउँबाट फर्कँदा ढुङ्गाले टाउकोमा लागेर काठमाडौँको टोखा 6 का 44 वर्षीय मिनु इन्द्र लम्साल घाइते भएका थिए। प्रतिकूल मौसमका कारण हेलिकप्टर उड्न नसकेपछि उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
बिहिबारदेखिको निरन्तर वर्षाका कारण मेची राजमार्ग अन्तर्गत इलाम राजदुवाली सडक खण्ड अवरुद्ध भएको छ। विभिन्न स्थानमा सडक भाँसिएकाले उक्त खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सो सडकमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको उहाँले जानकारी दिनुभयो। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज रातको समयमा पनि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी साधन आवागमन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हिजो एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको हो। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण तमोर करिडोर सडक र भेडेटार रवि राँके सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। वर्षाका कारण धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोरको नावा खोला र छरुवा खोलामा आएको बाढीले सडक अवरुद्ध बनेको हो। यस्तै धनकुटाको भेडेटार हुँदै पाँचथरको रवि राँके जोड्ने सडक अन्तर्गत भेडेटार डाँडा बजार खण्डको थुम्की र लुफाजुङ क्षेत्रमा पहिरो खसेपछि सडक आवागमन अवरुद्ध भएको छ। मोन्था चक्रवातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कारण हुरी सहितको वर्षा भएपछि धान खेतमै भिजेकाले किसान चिन्तित भएका छन्। धान भित्र्याउने बेलामा परेको लगातारको वर्षाका कारण क्षति पुगेका किसानलाई दक्षिण पर्वतको पैयु गाउँपालिकाले राहत दिने भएको छ। यही कार्तिक 11 गतेदेखि लगातार परेको वर्षाले अधिकांश किसानको पाकेको र काटेर खेतमा सुकाएको धान बालीमा ठूलो नोक्सानी पुर्याएको अवस्थालाई दृष्टिगत गर्दै गाउँपालिकाले राहत दिने निर्णय गरेको हो। गाउँपालिकाले वर्षा रोकिए लगत्तै क्षतिको यथार्थ विवरण संकलन गर्नका लागि प्रक्रिया अघि बढाउने र क्षतिको मूल्याङ्कनका आधारमा राहत उपलब्ध गराउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत जीवन गैरेले जानकारी दिनुभयो। मुस्ताङ जिल्लाको हिडन भ्याली इलाकामा हिमपातमा फँसेका 3 विदेशी सहित 15 जना पर्यटकलाई नेपाली सेनाले उद्धार गरेको छ। सेनाको उच्च शिखर शिक्षालयबाट खटिएको उद्धार टोलीले 3 दिनको प्रयासपछि 15 जनालाई उद्धार गर्न सफल भएको हो। आज दिउँसो करिब 4900 मिटरको बतासे डाँडा इलाकामा पर्यटकहरू फेला परेका थिए। हाल स्वास्थ्य परीक्षण पश्चात जोमसोम ल्याउने तयारी भइरहेको नेपाली सेनाले सामाजिक सञ्जाल मार्फत जनाएको छ। भूमिगत सिंचाई प्रणाली अन्तर्गत सञ्चालनमा आएका डिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको छ। आकाशे पानीको भर पर्दै आएका र सिंचाई सुविधा पुग्न नसकेका स्थानमा डिप बोरिङप्रति किसानको आकर्षण बढ्न थालेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट।
आर्थिक वर्ष 2075-76 कोशी प्रदेश सरकार मार्फत सञ्चालनमा आएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरले मोरङ, सुनसरी, झापा, इलाम तथा उदयपुर जिल्लामा हालसम्म 114वटा डिप बोरिङ जडान गरी सञ्चालनमा ल्याएको छ। एउटा डिप बोरिङबाट 60 हेक्टर जग्गामा सहजै सिंचाई हुने गरेको छ। एक वर्षदेखि डिप बोरिङ सञ्चालनमा आएपछि खेतबारीमा सिंचाई पुर्याउन निकै सहज भएको रंगेली नगरपालिका 7 का किसान सुगनलाल मण्डलको भनाइ छ।
सञ्चालन भयो, धान पनि राम्रैसित लगाएँ, पानी पटाएर गरेँ, हामीलाई त राम्रै भएको छ। आकाशको पानीको भरमा थियो, पैसा भएको मान्छेले त्यो बोरिङ पनि गाडेको छ। यो बनेपछि त धेरै सजिलो भएको छ।
यसरी 12 महिना डिप बोरिङ सञ्चालनमा आएपछि खाली पर्ती जग्गामा दुई बाली लगाउन सहज भएको अर्का किसान दिनेश मण्डलको भनाइ छ।
यो बोरिङ भयो भने त धेरै फाइदा भयो नि, किसानलाई त पानीको सुविधा भयो, धान र मकै त लिन्छ नि, गहुँ लिन्छ नि, दुई बाली त हुन्छ नि।
प्रदेश सरकारको 97% र किसान समूहको 3% लागत साझेदारीमा जडान गरिने एउटा डिप बोरिङको निर्माण लागत 70 देखि 80 लाख रुपियाँसम्म पर्न आउँछ। भूमिगत सिंचाई प्रणालीप्रति किसानको आकर्षण बढ्न थालेपछि डिप बोरिङ सँगसँगै स्यालो ट्युबवेल जडान कार्यालय समेत तीव्रता दिएको भूमिगत जलस्रोत सिंचाई विकास कार्यालय विराटनगरका हाइड्रोलोजिस्ट तथा सूचना अधिकारी मनोज विष्टको भनाइ छ।
भूमिगत जलस्रोत भनेको किसानको लागि नभई नहुने विकल्पको रूपमा चाहिँ लिने गरिन्छ। कोशी प्रदेश सरकार अन्तर्गत चाहिँ आर्थिक वर्ष 2081-82बाट चाहिँ स्यालो ट्युबवेल जडान कार्यक्रम पनि सुरु गरिएको छ। गत साल 811वटा झापा, मोरङ, सुनसरी, उदयपुर र इलामको केही भागमा गरेर त्यति स्यालो ट्युबवेलहरू जडान गरिएको छ। आर्थिक वर्षमा पनि केही स्यालो ट्युबवेल जडान गर्ने कार्यक्रम रहेको छ।
नियमित सिंचाई नहुने स्थानमा डिप बोरिङ तथा स्यालो ट्युबवेल जडान भएपछि कृषि उत्पादनमा समेत वृद्धि हुन थालेको किसानहरूको भनाइ छ। Kumod Adhikari, radio Nepal, Biratnagar.
Deep boring प्रति किसानको आकर्षण सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क संकलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र संघका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
सडक सञ्जाल विस्तार भएसँगै बैतडीको तल्लो सोराडका बस्तीहरूमा नेपाली बजारको पहुँच पुगेको छ। विगतमा भारतीय बजारमा मात्रै निर्भर रहेका बैतडीको तल्लो सोराडका स्थानीयवासी सडक सञ्जाल विस्तारसँगै नेपाली बजारको पहुँच पुगेपछि सहज भएको बताउँछन्। बैतडीबाट संवाददाता कृष्ण विष्टको यो रिपोर्ट।
बैतडीको तल्लो सोराड क्षेत्रको मेलौली नगरपालिका तथा शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका स्थानीयहरू केही वर्षअघि भारतीय बजारको भर पर्ने गर्दथे। नेपालतर्फ सडकको पहुँच नपुगेका कारण जनजीवन निकै कष्टकर हुने गर्दथ्यो। पछिल्ला वर्षहरूमा सडकको सहज पहुँच पुग्न थालेपछि खाद्यान्न तथा दैनिक उपभोग्यका सरसामानमा नेपाली बजारको सहज पहुँच पुगेको छ। महाकाली नदीमा डुङ्गाको जोखिमपूर्ण यात्रा मोलेर भारतीय बजारबाट सरसामान खरिद गर्नुपर्ने बाध्यता अहिले हटेको छ। स्थानीय तहहरूले सडक सञ्जाललाई प्राथमिकता दिएपछि यहाँको जनजीवन नै फेरिएको हो। पञ्चेश्वर गाउँपालिका 2 का स्थानीय तिलक बहादुर चन्द।
हामी सिमनकोटा पनि पटनाबाट पिठमा ल्यायो, अहिले सडक पुग्यो पारिँदैन नै कोही दुःख तली जेदाइ मतलब यो उपचार नहुने भए मात्रै नहुने त हम नै अहिले बहुत सुविधा भइरहेछ।
कुनै बेला भारतीय बजारको दबदबाका कारण नेपाली रुपैयाँ समेत नचल्ने तल्लो सोराडमा सडकको पहुँच पुगेपछि पछिल्लो समय भारतीय बजारबाट आयात गरिने सरसामानको मात्रा निकै घटेको छ। भारतीय बजार धाउने बाध्यता हटेपछि निकै सहज महसुस भएको शिवनाथ गाउँपालिका 5 का स्थानीय कालुसिंह साउद बताउनुहुन्छ।
सुविस्ता त अब गाडी पुर्याउने त्यो गाउँ गाउँमा सुविस्ता परिरहेछ।
आजभोलि गाउँ गाउँमा सडक पुगेपछि आफ्नै बजारबाट सामान आउन थालेको पञ्चेश्वर गाउँपालिका 3 का स्थानीय गोपी चन्द बताउनुहुन्छ।
धेरै समस्या थियो र पारबाट मलाई ल्याउँदाखेरि मलाई त्यो पेस्ट्रीबाट मलाई दसैँले तङ्ग गर्ने त्यो मलाई धेरै हुन्थ्यो। आजभोलि त यहाँ सडक आउँदाखेरि यहाँ गाउँमा पुगाइदिन्छ।
महाकाली नदीसँग सिमाना जोडिएको पञ्चेश्वर गाउँपालिकामा 150 मिटर ग्रामीण सडक निर्माण भइसकेको छ। गाउँपालिकाका 6वटै वडाका अधिकांश टोलहरूमा सडक सञ्जाल पुगिसकेका छन्। स्थानीय सरकार गठन भएदेखि नै ग्रामीण सडक विस्तारलाई प्राथमिकता दिएको र यसले यहाँको जनजीविकामा टेवा पुर्याएको गाउँपालिकाको दावी छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनबहादुर चन्द।
दुई तीनवटा टोल मात्रै सडक सञ्जालबाट अलि दूर भएका छन् र बाँकी पञ्चेश्वर गाउँपालिकाका सबै टोलहरूमा सडक सञ्जालले छोएको छ। पहिलेदेखि नै हामी इन्डिया लोहाघाट पुलदेखि लिएर ड्याम साइडदेखि हामी नुन समेत इन्डियाको खाने गर्छौँ। अहिले चाहिँ हामी नेपाली सामानमा निर्भर छौँ।
दुर्गम क्षेत्रको रूपमा परिभाषित गरिएको बैतडीको तल्लो सोराड क्षेत्र पूर्वाधार निर्माणले सुगममा परिणत भइरहेको छ। विद्युत विस्तार, सडक पूर्वाधारलाई स्थानीय तहले जोड दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको महाकाली करिडोर निर्माणाधीन अवस्थामा छ। यसैगरी प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पाटन पञ्चेश्वर सडक स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको छ।
इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारको परीक्षण गर्न अमेरिकी रक्षा मन्त्रालयलाई दिनुभएको निर्देशनप्रति आपत्ति जनाएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी विदेश मन्त्रालयलाई युद्ध मन्त्रालयका रूपमा लिँदै आणविक हतियारको परीक्षण गर्न सुरु गरेकोमा राष्ट्रपति ट्रम्पलाई गैर जिम्मेवार भनेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै आफ्नो विदेश मन्त्रालयलाई रसिया र चीन जस्तै आणविक हतियार परीक्षण गर्न भन्नुभएको थियो।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
र जापानमा भालुको आक्रमण तीव्र रूपमा बढेपछि सरकारले भालु नियन्त्रणका लागि शिकारीहरू भर्ती गर्ने भएको छ।
बिहिबारदेखि परेको वर्षा र हिमपातले मुलुकका विभिन्न भागको जनजीवन प्रभावित। मुस्ताङको हिडन भ्यालीमा हिउँमा फँसेका 15 जनालाई नेपाली सेनाद्वारा उद्धार।
आवासीय क्षेत्रमा बसेर मानिसमाथि आक्रमण गर्ने भालुहरूलाई नियन्त्रण गर्न शिकारी र अन्य जनशक्ति परिचालन गर्नका लागि विशेष बजेट छुट्याइने त्यहाँको वातावरण मन्त्रालयले जनाएको छ।
जेनजी प्रदर्शनका क्रममा भएका क्षतिको मूल्याङ्कन गर्न 44 जिल्लामा टोली परिचालन र आणविक परीक्षण सुरु गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति इरानको आपत्ति।
यस वर्ष 10 महिनाको अवधिभित्र भालुको आक्रमणमा परी 12 जनाको मृत्यु भइसकेको छ।
रेडियो नेपालबाट दिउँसो 3 बजेको समाचार सकियो।
भालु आक्रमणको सन् 2000 बजे सुन्न सक्नुहुनेछ।
समाचारको अर्को बुलेटिन 4 बजे सुरु गरिएको तथ्याङ्क अनुसार यो सबैभन्दा धेरै हो।
हवस् त, नमस्कार।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोका र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदको सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश निरुपध्वज निरौलाको एकल इजलासले आज उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाफ माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले यही कार्तिक 12 गते रिट दायर गर्नु भएको थियो। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैर कानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक सहित 5 जनाको राहदानी रोक्का गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। बंगालको खाडीमा विकसित चक्रवात मोन्था तथा न्यून चापीय प्रणालीको प्रभावको कारण देशका अधिकांश भागमा वर्षा र बदली भएकोमा आज साँझदेखि क्रमिक रूपमा मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका अधिकांश प्रदेशहरूमा वर्षा र हिमपातको सम्भावना रहेको कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली भइरहेको छ भने बाँकी प्रदेशहरूमा साधारणतया बदली भइरहेको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षा भइरहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी, मधेस र बागमती प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भइरहेको पनि महाशाखाले जनाएको छ। बिहिबार बिहानदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षासँगै भिन्न भिन्न स्थानमा पहिरो खस्दा देशका विविध भेगमा प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग अन्तर्गत पहिरोले सङ्खुवासभा खण्ड पाँचथरमा तमोर करिडोर, ओखलढुङ्गामा सिद्धिचरण राजमार्ग, काभ्रेप्लाञ्चोकको नमोबुद्धमा बीपी राजमार्ग, रसुवामा पासाङलामु राजमार्ग र नेपाल चीन जोड्ने पुल सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएका हुन्। पहिरोले अवरुद्ध जोमसोम कोरोला खण्ड र म्याग्दीमा बेनी दरबाङ सड़क र अर्घखाँचीको सन्धि खर्क गोरुसिंगे सड़क भने एकतर्फी सञ्चालन भइरहेको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। यस्तै बिहिबारदेखिको निरन्तर वर्षाको कारण मेची राजमार्ग अन्तर्गत इलाम राजदुवाली सड़क खण्ड अवरुद्ध भएको छ। विभिन्न स्थानमा सड़क भाँसेकाले उक्त खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सो सड़कमा सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच बिहिबार रातिदेखि परेको अविरल वर्षाको कारण तमोर करिडोर सड़क र भेडेटार रवि राँके सड़क पूर्ण रूपमा अवरुद्ध भएका छन्। वर्षाको कारण धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोरको नावा खोला र छरुवा खोलामा आएको बाढीले सड़क अवरुद्ध बनेको हो। यस्तै धनकुटाको भेडेटार हुँदै पाँचथरको रवि राँके जोड्ने सड़क अन्तर्गत भेडेटार डाँडा बजार खण्डको थुम्की र लुफाजुङ क्षेत्रमा पहिरो खसेपछि सड़क आवागमन अवरुद्ध भएको छ। मोन्था चक्रपातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कारण हुरी सहितको वर्षा भएपछि धान खेतमै भिजेकाले किसान चिन्तित भएका छन्। मुस्ताङ जिल्लाको हिडन भ्याली इलाकामा हिमपातमा फँसेका 3 विदेशी सहित 15 जना पर्यटकलाई नेपाली सेनाले उद्धार गरेको छ। सेनाको उच्च शिखर शिक्षालयबाट खटिएको उद्धार टोलीले 3 दिनको प्रयासपछि 15 जनालाई उद्धार गर्न सफल भएको हो। आज दिउँसो करिब 4900 मिटरको बतासे डाँडा इलाकामा पर्यटकहरू फेला परेका थिए। हाल स्वास्थ्य परीक्षण पश्चात जोमसोम ल्याउने तयारी भइरहेको नेपाली सेनाले जनाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नको लागि अध्ययन गर्न 44 जिल्लामा 38 वटा टोली परिचालन गरिएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार आगामी हप्ताभित्र सबै क्षतिको विवरण संकलन गरिसक्ने
म्याग्दीदेखि मुस्ताङ जोड्ने धौलागिरी चक्रिय पदमार्गको हिडन भ्यालीमा हिउँले बाटो पुरिएपछि समस्यामा परेका पर्यटकहरूको उद्धार गर्न मुस्ताङ पर्यटक तर्फबाट सुरक्षाकर्मीको टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल आश्रित गुल्म गलेश्वरबाट प्रहरी निरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको 7 जना सशस्त्र, 3 जना जनपद प्रहरी र स्थानीय उद्धारकर्मी इन्द्र सिंह शेरचनको टोलीले पर्यटकको उद्धार गरेको हो। सङ्खुवा सभामा वर्षा र हिमपात भइरहेकाले उच्च हिमाली क्षेत्रका पर्यटकीय पदमार्गमा भोलिसम्म यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। कार्यालयले हिजो सूचना जारी गर्दै भोलिसम्म मकालु आधार शिविर तथा उत्तरी हिमाली क्षेत्रका पदमार्गमा यात्रा नगर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सिर्जना थपलियाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लावासीलाई भोलिसम्म विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, पहिरो र डुबान जोखिम क्षेत्रका बासिन्दाले सुरक्षित स्थानको पहिचान गरी आवश्यक परेमा तत्काल सर्ने तयारी गर्न पनि अनुरोध गरेको छ। सडक अवरुद्ध भएमा खुलाउन प्रयोग हुने उपकरणहरू तयारी अवस्थामा राख्न आग्रह गरिएको प्रशासकीय अधिकृत रामजी पौडेलले जानकारी दिनुभयो। यस्तै मौसम प्रतिकूलताका कारण धनकुटाको पाखरीवास नगरपालिका भित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरू कार्तिक 18 गतेसम्मलाई बन्द गरिएको छ। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज रातको समयमा पनि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी साधन आवागमन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले हिजो एक सूचना जारी गर्दै अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको भन्दै 2 दिनसम्म रातको समयमा सवारी साधन सञ्चालन नगर्न आग्रह गरेको हो। आज साँझ 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म बीपी राजमार्ग हुँदै सिन्धुलीबाट काठमाडौँतर्फ आउने सवारी साधन आवागमनमा निषेध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिनुभयो।
मोन्था चक्रवातको कारण कृषि क्षेत्र पनि प्रभावित भएको छ। भित्र्याउन ठिक्क पारेको धान बालीलाई मोन्था चक्रवातको कहरले बितोलेपछि किसानहरू चिन्तित भएका छन्। बुधबारदेखि मध्य प्रदेश ढाक्ने गरी वर्षासँगै हावाहुरी समेत आएकाले किसानको धान खेतमै अल्पत्र परेको छ। भारी वर्षा नभए पनि हुरीसहित भइरहेको वर्षाले धेरै किसानले काटेको धान भित्र्याउन नपाएका हुन्। यस्तै पहाडी र हिमाली जिल्लामा पनि वर्षाले पाकेको धान भित्र्याउन समस्या भएको छ। हिमाली भेगमा विगत केही दिनदेखि नै लगातार वर्षा र हिमपातको क्रम जारी छ। हवाई आवागमन ठप्प हुँदा बिक्री गर्न छुट्याइएको हिमाली आलु फापर किसानको घरमै थन्किएको छ। मोन्था चक्रवातसँगै बेमौसमी वर्षा र हिमपातले किसान मर्कामा पर्ने देखिएकाले सजग रहन कृषि अनुसन्धान परिषद नार्कले अनुरोध पनि गरेको छ। मौसमी प्रणालीले हिउँदे तरकारी बालीलाई भने राहत दिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हाल रिक्त रहेका 11 मुलुकका लागि कुनै राजदूत नियुक्त नगर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबार स्थित संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासाको जवाफ दिनुहुँदै संचार मन्त्री खरेलले सरकारले विभिन्न मुलुकमा कार्यरत राजदूतहरूको कार्य प्रभावकारिता, पारदर्शिता र निर्वाह गरिएको भूमिकाको मूल्याङ्कनका आधारमा 11 मुलुकका राजदूतहरू फिर्ता बोलाएको प्रश्न पार्नुभयो। यस्तै संचार मन्त्री खरेलले हाल रिक्त रहेको स्थानमा थप राजदूत नियुक्त नगर्ने र सम्बन्धित देशमा कार्यरत दोस्रो तहका कर्मचारीहरू मार्फत यथावत रूपमा काम कारवाही सञ्चालन गर्ने गरी सरकारले निर्णय गरेको पनि जानकारी दिनुभयो।
खास गरेर उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा गरेका थियौँ। साथमा कतिपय राजदूतहरूको चाहिँ पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोग भन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन।
मन्त्री परिषद बैठकले वैदेशिक रोजगार सेवा, अदालतका मुद्दा व्यवस्थापन सम्बन्धी लगायतका विभिन्न सेवाहरूमा विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले वैदेशिक अध्ययन अनुमति सेवा, स्थानीय तहको पञ्जीकरण, नागरिकता, सामाजिक सुरक्षा, राहत तथा विपद व्यवस्थापन, अध्यागमन सेवा र बन्दीको पहिचान, प्रमाणीकरण तथा बन्दीहरूको विवरण सम्बन्धी राष्ट्रिय परिचय सूचना प्रणालीमा सूचना पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा धारणा राख्नुहुने केन्द्रीय सदस्यले निर्वाचनपछि मात्रै महाधिवेशन गर्न उपयुक्त हुने धारणा राख्नु भएको छ। अधिकांश केन्द्रीय सदस्यले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिएर जानुपर्ने धारणा राख्दै सुरक्षाको प्रत्याभूति गर्न सरकारलाई दबाब दिँदै निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड़ दिनुभएको बैठकपछि पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। हिजोको बैठकमा केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा, कृष्णचन्द्र नेपाली पोखरेल, बहादुर सिंह लामा तामाङ, रमा कोइराला पौडेल लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। यसरी धारणा व्यक्त गर्ने सदस्यहरूले निर्वाचनमा सुरक्षा नै सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड़ दिनुभएको थियो। हिजोको बैठकमा कांग्रेसका महामन्त्री गगन थापा भने सहभागी हुनु भएन। कांग्रेसको कार्यसमितिको बैठक आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर ललितपुरमा बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले निर्वाचनका लागि शान्ति र सुरक्षाको प्रत्याभूति अनिवार्य रहेकाले यस्तै अवस्थामा निर्वाचनमा जान कोही तयार नहुने बताउनु भएको छ। हिजो दाङको घोराईमा प्रेस चौतारी नेपाल दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले हाल संसद पुनर्स्थापना सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले सर्वोच्चको फैसला नआएसम्म चुनावमा जाने वातावरण नबन्ने बताउनुभयो। उहाँले सुरक्षा निकायका हतियार फिर्ता गराउने, कारागारबाट फरार कैदी पक्राउ गर्ने र राजनीतिक दलहरूलाई जनताको घर दैलोमा जान सक्ने सुरक्षित वातावरण बनाउन सरकार जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। महासचिव पोखरेलले नवयुवाको आन्दोलनका क्रममा भएका घटनाले राष्ट्रलाई गम्भीर आघात पुगेको पनि बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक सबै तयारी एकसाथ अघि बढाएको छ। मतदाता नावलीमा नाम छुटेका व्यक्तिहरूको नाम लेखाउने, दल दर्ताका लागि निवेदन पेश भएका दलहरूको अध्ययन गर्ने, निर्वाचन पर्यवेक्षण गर्न चाहने संस्थाहरूसँग निवेदन माग गर्ने लगायतका आवश्यक कामहरू भइरहेको निर्वाचन आयोगले जनाएको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि आवश्यक कामहरू अगाडि बढाएको छ। मतदाता नामावलीमा नाम लेख्न छुटेका र मतदानका लागि योग्य व्यक्तिहरूलाई लक्षित गरी नाम दर्ता गराउनका लागि कार्तिक मसान्तसम्मको समय तोकेर दर्ताको काम भइरहेको छ। हालसम्म 80,000 भन्दा बढी व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराइसकेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी आगामी मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय निर्धारण गरिएकोले सोभन्दा अघिल्लो मितिमा दर्ता भएमा निर्वाचनमा भाग लिन सक्ने भएकाले कार्तिक मसान्तसम्म दल दर्ताको काम सकिसक्न अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्न पनि आयोगले सार्वजनिक रूपमा आग्रह गरेको छ। हालसम्म निर्वाचनको मिति तय हुनुभन्दा अगाडि 10वटा र त्यस पश्चात फाइल पेश भएका 7वटा दलको अहिले आयोगले कागजातहरू अध्ययन गर्ने र आवश्यक थप कागजात माग्ने लगायतका कामहरू गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउन छुट भएका व्यक्तिहरूलाई लक्षित गरेर यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम थप गर्ने, लेखाउने, दर्ता गर्ने अवधि थपिएको छ। 80,000 भन्दा बढी व्यक्तिहरूले मतदाता नामावलीमा नाम लेखाइसक्नु भएको छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय भएको हुनाले सोभन्दा अघिल्लो मितिसम्म नयाँ दल दर्ता भयो भने उनीहरूले चाहिँ निर्वाचन प्रयोजनका लागि भाग लिन सक्ने भएको हुनाले कार्तिक मसान्तसम्म दल दर्ताको कामलाई पनि सकिसक्नको लागि अथवा त्यो समयभित्र दर्ता प्रमाणपत्र लिइसक्नको लागि निर्वाचन आयोगले सार्वजनिक रूपमै आह्वान गरिसकेका छ। निर्वाचन घोषणा हुनुभन्दा अगाडि निर्वाचन आयोगमा फाइल पेश भएका 10वटा दल र त्यसपछि फाइल पेश भएका 7वटा दलको कागजातहरू अध्ययन गर्ने, थप कागजात माग्ने र सत्यापन गर्ने कामहरू भइराखेको छ।
यसैगरी आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न चाहने योग्यता पुगेका संस्थाहरूलाई आवश्यक कागजात सहित निवेदन दिनका लागि सूचना सार्वजनिक गरेको छ। पर्यवेक्षण अनुमतिका लागि काठमाडौँ उपत्यकाको हकमा निर्वाचन आयोगमा र अन्य जिल्लाको हकमा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने पनि आयोगले जनाएको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना नै बनाएर काम गरिरहेको आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो।
स्वदेशमा र विदेशमा रहेका निर्वाचनमा पर्यवेक्षण गर्न चाहने त्यसका लागि योग्यता पुगेका संस्थाहरूबाट निवेदन आह्वान गरिएको छ। आयोगले यी बाहिर देखिने कामहरू भए र आन्तरिक रूपमा पनि निर्वाचनका लागि आवश्यक पर्ने कामहरूका लागि मतदान केन्द्रमा जनशक्ति पुर्याउने र मतदान सामग्रीहरू पुर्याउने प्रयोजनका लागि कार्ययोजना बनाएरै कामहरू गरिरहेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न गर्नका लागि राजनीतिक दल तथा सरोकारवालाहरूसँग आयोग र सरकारले पनि निरन्तर छलफल गरिरहेको छ। Sarita Khanal, radio Nepal, Kathmandu.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो सरिता खनाल। चितवनमा बस दुर्घटना हुँदा 33 जना घाइते भएका छन्। रौतहटको गौरबाट काठमाडौँतर्फ आइरहेको बस भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा आज बिहान दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी विभिन्न अस्पताल पुर्याइएको र उनीहरू सबैको अवस्था सामान्य रहेको सशस्त्र प्रहरी बल कार्यालयका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटनाका कारण केही समय अवरुद्ध भएको सडक अहिले सुचारू भइसकेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गाको कारोबार गर्ने कम्पनीका लागि अनुमति पत्र प्रदान गर्ने भएको छ। विभागले हिजो एक सूचना मार्फत 3 करोड़ भन्दा बढीको कारोबार गर्ने कम्पनीलाई अनुमति प्रदान गर्न लागि आवेदन दिन आग्रह गरेको छ। अनुमति पत्र लिन चाहने कम्पनीले एक महिनाभित्र आवेदन दिन सक्नेछन्। विभागको सूचना अनुसार एक पटकमा 5 करोड़सम्मको कारोबार गर्ने कम्पनीले 5 लाख र त्यसभन्दा बढी कारोबार गर्ने कम्पनीले 10 लाख बराबरको शुल्क तिर्नुपर्नेछ। सरकारले गत असोज 27 गते राजपत्रमा सूचना प्रकाशित गर्दै घर जग्गा सम्बन्धी कारोबार गर्ने कम्पनीले अनुमति पत्र लिन सक्ने व्यवस्था गरेको थियो। राजपत्रमा प्रकाशित सूचनामा 6वटा महानगर र 11वटा उपमहानगरपालिकालाई कार्यक्षेत्र चयन गरिएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय किर्तिपुर परिसरको जग्गामा फैलिएको करिब 300 रोपनीको झाडी फडानी गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको पहलमा झाडी फाँडिएको हो। पुन मन्त्री भएको दोस्रो दिनमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरभित्र करिब 350 रोपनी जग्गामा रहेको झाडी फाँडेर सुन्दर पार्क बनाउन आह्वान गर्नुभएको थियो। गत असोज 5 गते पुन मन्त्री नियुक्त हुनुभएको थियो। सोही अनुरूप श्रमदान अभियान चलाएर विभिन्न ठाउँबाट आएका श्रमदाता र त्रिवीका कर्मचारीले संयुक्त रूपमा झाडी फाँडेका हुन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइले कैलालीको टिकापुरमा निर्माण गरिरहेको कोल्ड स्टोरको काम अन्तिम चरणमा पुगेको छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
आयोजना र उपभोक्ताको लागत तथा सहभागितामा निर्माण भइरहेको कोल्ड स्टोर निर्माणको काम अहिले 92% सम्पन्न भइसकेको बताउनुहुन्छ परामर्शदाता इन्जिनियर मदन धामी।
जुन डिजाइन टेन्डर भएको थियो नि, त्यो अनुसार 92% काम भइसकेको हो। त्यसमा चाहिँ अहिले अब कुनै कुरो छुटपुट भएको थियो, त्यो चाहिँ अब नेक्स्ट उसमा चाहिँ टेन्डर प्रक्रिया खुलेर हुन्छ।
1000 मेट्रिक टन क्षमता रहेको कोल्ड स्टोर निर्माणमा आयोजनाको 80% र उपभोक्ताको 20% लगानी छ। पहिलो चरणको 7,06,69,600 रुपियाँको काम किनारा निर्माण सेवा धनगढले टेन्डर मार्फत सम्पन्न गरिसकेको छ। पहिले गरेको टेन्डरमा केही काम छुटेकाले बाँकी कामको लागि टेन्डर गर्नुपर्ने अवस्था आएको छ। बाँकी 8% कामका लागि आयोजनाले बजेट समेत प्रस्ताव गरिसकेकाले अब चाँडै काम सुरु हुने भन्नुहुन्छ रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन इकाइ टिकापुरका प्रमुख भरत कणेल।
पहिलाको बिओक्यूको हिसाबले त सबै कम्प्लिट भयो, तर अब त्यो पहिले इस्टिमेट डिजाइनमै कतिपय कुराहरू छुटेका छन्, त्यो कारणले गर्दाखेरि कम्प्लिट भएको छैन, लागत बढ्ने भयो। मोटामोटी 1 करोड 25 लाखको हाराहारीमा छ बजेटिङ हामीले प्रस्ताव गरिसकेका छौँ।
यस क्षेत्रमा कोल्ड स्टोर नभएकाले यहाँका किसानहरूले आलु लगायतका तरकारी जन्य वस्तुहरू भण्डारणका लागि लम्की, बर्दिया, कोहलपुर, महेन्द्रनगरका कोल्ड स्टोरमा राख्नुपर्ने बाध्यता छ। अब यही क्षेत्रमा कोल्ड स्टोर बन्न थालेपछि यहाँका किसानहरू पनि खुसी भएका छन्। अगुवा किसान तथा रानी जमरा कुलरिया मूलकुला समितिका सचिव परशुराम महतो।
आलु यहाँबाट महेन्द्रनगर, नेपालगञ्ज किसानहरू लग्छन् राख्न, त्यति टाढा लैजानु पर्ने, त्यहाँ रेट पनि बढी हुने त्यो भएको हुनाले अब यहाँ सञ्चालन हुन सक्यो भने किसानले फाइदै पाउँछन्। 16-17 हजार किसान सेयर पनि लिएका छन्। कोल्ड स्टोरको लागि किसानहरू खुसी छौँ।
टिकापुर एक बनगाउँका आलु उत्पादक किसान बलिराम चौधरी पनि आफ्नै गाउँमा कोल्ड स्टोर बन्न थालेपछि खुसी हुनुहुन्छ।
यो कोल्ड स्टोर बनेपछि हामीलाई चाहिँ जति टाढा लगिरहेछौँ त्यो ढुवानी कम हुन्छ अनि हाम्रो त्यो लागत चाहिँ घट्छ र आफ्नो पाइक पर्ने ठाउँमा जतिखेर पनि राख्न र निकाल्न चाहिँ सजिलो हुन्छ। योभन्दा अगाडि महेन्द्रनगर, पहलमानपुर अनि बर्दिया बाँसगढी, अब आफ्नै ठाउँमा नजिकै भएपछि त अझै राम्रो होला। त्यसमा पनि हामी सेयर सदस्य पनि छौँ।
रानी जमरा कुलरिया सिंचाई आयोजनाले किसानलाई बीज वृद्धि, धान, गहुँ, मकै, तरकारी, केरा खेती प्रवर्धन, कृषि यान्त्रिकरण प्रविधिको उपयोग र बाली उत्पादनमा सहयोग गरेको छ। यसअघि टिकापुर, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकामा काम गरिरहेको आयोजनाले तेस्रो चरणमा भजनी नगरपालिका, बर्दगोरिया, जोशीपुर गाउँपालिकामा पनि सिंचाई विस्तार, पोखरी सौन्दर्यकरण, कृषि उत्पादन वृद्धि लगायतका क्षेत्रमा काम गर्ने भएको छ। Ishwar Saud, radio Nepal, Tikapur, Kailali.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो ईश्वर साउद। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले प्रतिवेदन पेश गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका राजा चार्ल्स तृतीयले आफ्ना भाइ एन्ड्र्यूको राजकुमार उपाधि खारेज गर्दै विन्डसर स्थित राजदरबारबाट निकाला गर्ने निर्णय गर्नुभएको छ। एन्ड्र्यूको जेफ्री एपिस्टनसँग सम्बन्ध र भर्जिनिया जुर्फेले लगाएका यौन दुर्व्यवहारका आरोपका बीच राजा चार्ल्सले यस्तो निर्णय लिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। बकिङम दरबारले जारी गरेको विज्ञप्तिमा राजा चार्ल्सले एन्ड्र्यू का सबै उपाधि र सम्मान र पदहरू हटाउने निर्णय गर्नुभएको उल्लेख गरेको छ। 65 वर्षका एन्ड्र्यूले भने आफूमाथि लगाइएका सबै आरोपहरू अस्वीकार गर्दै आउनु भएको छ। गत हप्तामा पाकिस्तानी जेलबाट 305 जना अफगान कैदीहरू रिहा भई सुरक्षित रूपमा अफगानिस्तान फर्केको शरणार्थी तथा स्वदेशवृत्ति मन्त्रालयले बिहिबार घोषणा गरेको छ। कैद मुक्त गरिएका कैदीहरूलाई एक दिनदेखि 2 महिनासम्मको सजायका लागि पाकिस्तानका विभिन्न स्थानमा राखिएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
गत वर्षको बाढी पहिरोका कारण गम्भीर क्षति पुगेको बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारले 2 अर्ब 60 करोड़ रुपैयाँ अनुदान सहयोग प्रदान गरेको छ। अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा बिहिबार अर्थ मन्त्रालयमा नेपाल सरकार र जापान सरकारका प्रतिनिधिहरूबीच हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत तोरु माएदाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यस अवसरमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले जापान सरकार नेपालका लागि एक विश्वसनीय र भरपर्दो विकास साझेदार रहेको उल्लेख गर्नुहुँदै नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माणमा पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। जापानी राजदूत तोरु माएदाले जापानले प्रदान गरेको अनुदान सहयोगले बीपी राजमार्गको क्षतिग्रस्त भागहरू पुनर्स्थापना गर्न सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। नेपालको पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 159 किलोमिटर लामो बीपी राजमार्ग जापान सरकारकै अनुदान सहयोगमा निर्माण गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वीरगञ्ज नाका भएर 38 अर्ब 9 करोड़ रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको असोज मसान्तसम्म 15 अर्ब 72 करोड़ रुपियाँको डिजल, 10 अर्ब 72 करोड़ रुपियाँको पेट्रोल र 7 अर्ब 49 करोड़ रुपियाँको खाना पकाउने एलपी ग्यास आयात भएको भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले जानकारी दिनुभयो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा वीरगञ्ज नाका भएर 39 अर्ब 15 करोड़ रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। प्रतिकूल मौसमका कारण बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्यतर्फका उडानहरू प्रभावित भएका छन्। बिहिबार नेपाल एयरलाइन्स र इन्डिगो एयरको विमान भारतको नयाँ दिल्ली डाइभर्ट गरिएको र एयर इन्डियाको विमान लखनऊ डाइभर्ट गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिनुभयो। यस्तै इनरुट वेदर खराबीले आन्तरिक उडानहरू समेत प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार अजय बमबाट।
नेपाल आईसीसी विश्वकप लिग 2 अन्तर्गत आफ्नो पाँचौं त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलामा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएईसँग 5 विकेटले पराजित भएको छ। जारी श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको थियो। हारसँगै 18 खेलमा 12 अङ्क जोडेको नेपाल 7औं स्थानमा छ। जित निकालेको युएई समान खेलबाट 8 अङ्कका साथ पुछारमा छ। बिहिबार दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 234 रनको लक्ष्य युएईले 43.3 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। युएईका लागि आर्यन्स शर्माले सर्वाधिक 98 रनको योगदान गरे। यसैगरी अलिसान सराफुले 45 र मोहम्मद वासिमले 26 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 2 र कर्ण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रनको एकफल तयार पारेको थियो। नेपालका लागि रोहितले सर्वाधिक 109 रनको योगदान गरे। यसैगरी आसिफ शेखले 35, आरिफ शेखले 27, दिपेन्द्र सिंह ऐरीले 23 रन बनाए। युएईका लागि जाहिद अलीले 4, जुनेद सिद्दिकीले 3 तथा मोहम्मद रोहित र हैदर अलीले समान 1 विकेट।
भन्नुपर्दाखेरि बागमती, मधेस र कोशी प्रदेशमा चाहिँ अझै बढिरहन्छ। आज रातिकै कुरा गर्नुपर्दाखेरि यो कोशी, मधेस र बागमतीका थोरै ठाउँहरूमा र गण्डकी र लुम्बिनीका सम्मको वर्षा हुन सक्ने देखिएको छ भने यो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी हिमाली भूभागमा त्यो भारी हिमपातसम्मको सम्भावना चाहिँ छ। यो क्रम चाहिँ भोलि दिउँसोसम्म पनि यथावत रहन्छ। भोलि दिउँसोलाई पनि मौसम त्यति सुधार हुँदैन। भोलि दिउँसोकै हकमा पनि करिब आजै राति जस्तो कोशी, मधेस र बागमतीका चाहिँ प्रदेशहरूमा यो भारी वर्षा र लुम्बिनीका पनि एक दुई ठाउँमा भारी वर्षा नै रहेको देखिन्छ। राति चाहिँ बरु अलिकति कम छ होइन, यो जुन बदली त्यो शनिबारदेखि चाहिँ उल्लेख्य रूपमा नै मौसममा सुधार हुँदै आउने देखिन्छ।
जस्तो कि अब भारी वर्षासम्म हुने विभिन्न ठाउँमा आकलन गरिएको छ, त्यो अनुमान छ। खास गरिकन कुन कुन क्षेत्रमा बढी सावधानी अपनाउनु पर्ने हुन्छ, यस सम्बन्धमा के जानकारी छ? मौसम विज्ञान विभागको के आग्रह छ?
हजुर, बागमती र कोशी प्रदेश अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम र कर्णालीका प्रदेशमा चाहिँ यो मौसममा अब सूचनाहरू त लिनु नै आवश्यक छ, तथापि त्यति धेरै खतरा चाहिँ त्यो ठाउँहरूमा हुँदैन। यो बागमती, मधेस र कोशी प्रदेशका चाहिँ सडक यातायातहरूमा, हवाई यातायातमै पनि होइन, यो बीपी राजमार्ग लगायतका भूभागहरूमा चाहिँ असर गर्ने भएर ख्याल गर्नुपर्छ। अहिले विशेष गरेर कृषिमा र यो पर्यटनमा अझै बढी चाहिँ यसले असर गरिरहेको देखिन्छ।
हुन्छ, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी। नेपालमा मोन्था चक्रवातको प्रभावले अहिले वर्षा भइरहेको छ र आज राति र भोलि समेत वर्षा भइरहने र कतिपय ठाउँमा भारी वर्षा हुने र हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। निरन्तर भइरहेको वर्षाका कारण बाढी पहिरोको जोखिम हुन सक्ने भन्दै आज र भोलि रातको समयमा बीपी राजमार्ग र मध्य पहाडी लोकमार्गमा सवारी आवागमनमा रोक लगाइएको छ। त्यस्तै जिल्ला।